मान्य सदस्यहरू, अब माननीय पूर्वाधार विकास मन्त्री सुनिल लम्साललाई पूर्वाधार विकास मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्षज्यू तथा माननीय सदस्यज्यूहरू, म सिधै प्रश्न उत्तरतिर जान्छु। र मान्य सदस्यहरूले सोध्नुभएको जिज्ञासा प्रश्नहरूको माननीय दुर्गा कुमारी गुरुङले कर्णाली सडक दयनीय, बस दुर्घटना, गोल्डन आवरभित्र उद्धार, प्रभावकारी कदमको माग गर्नुभएको थियो। गोल्डन आवरभित्रै उद्धार र प्रभावकारी कदमको माग भन्नुभएको थियो। अब अहिलेसम्मको बाटोको अवस्था दयनीय नै छ र अहिले हामीले कर्णाली राजमार्गलाई पर्याप्त बजेट विनियोजन गरेको छौँ र यस्तै अवस्था फेरि दोहोरिन नदिनको लागि हामीले सबै नै एक लेनको सडकलाई दुई लेन बनाउने भनेर कार्यक्रम राखेका हो। अब यही साल नै सबै देशैभरिको एक लेनको सडकको टेन्डर खुल्छ र यो पक्कै पनि हामीले समाधान गर्छौँ र यो विपद व्यवस्थापनमा पनि अहिले धेरै सुधार गर्न खोजिएको छ र अझै हामीले अझै बढी प्रयास गर्छौँ, हामीले अझै प्रभावकारी बनाउनलाई प्रयास गर्छौँ। माननीय नरबहादुर विष्टले दैलेख सडकमा दुर्घटनाको यही नै कुरा गर्नुभएको छ र यो मान्य रेणु चन्द देशभरको सडक दुर्घटना बढेको र प्रभावकारी कदमको माग गर्नुभएको थियो र यसमा अहिले सरकारले सडक सुरक्षालाई अलिक बढी नै प्राथमिकतामा दिएको छ। जस्तै हामीले अहिले सडक सुरक्षामा अहिलेको बजेटको कार्यक्रमहरूमा राखेको यो सडक चौडाइ यसैको लागि राखेका थियौँ। अहिले धेरै 3000वटा पुल निर्माण गर्ने भनेर राखेको पनि यही सडक सुरक्षालाई नै मध्यनजर गरेर राखेको छ, कार्यक्रममै राखेको छ। अहिले रोड फर्निसिङ र पहिरो नियन्त्रणको लागि हामीले 27 अर्ब जस्तो बजेट राखेको थियौँ। देशभरिकै आइडेन्टिफाई भएको सबै पहिरो चाहिँ अब दिगो तरिकाले त्यसलाई मिटिगेट गर्ने भनेर हामीले बजेट व्यवस्थापन यही कुरालाई मध्यनजर गर्दै राखेको थियौँ र अहिले जति पनि एक्सप्रेसवे हाइवेजहरू बनिरहेको छ त्यो एकदम असुरक्षित भएको कारणले गर्दा, दुर्घटना अति नै धेरै भएको कारणले गर्दा हामीले रोड सेफ्टी को लागि अहिले सबै नै राजमार्गमा अन्डरपास ओभरपासको प्रावधान राख्ने, अब उपरान्त बन्ने सबै नै, अब चाहे उत्तर दक्षिण होस् चाहे पूर्व पश्चिम होस्, सबै राजमार्गमा त्यो प्रावधान राख्नेछौँ र पैसा अलिकति महँगो पर्छ तर जनताको सुरक्षा चाहिँ अलि बढी नै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। हामीले त्यही हिसाबले नै अहिलेको बजेट व्यवस्थापन गरेको छौँ। माननीय दुर्गा कुमारी गुरुङले वर्षायाममा कर्णाली सडक अवरुद्ध हुने र आपतकालीन उद्धारको यो उस्तै खालको प्रश्न गर्नुभएको रहेछ र यसको लागि पनि हामीले त्यही सडक सुरक्षामा चाहिँ अलिकति ध्यान दिएरै अहिले पालिका केन्द्रसम्मकै सबै सडकलाई चाहिँ दुई लेनको बनाउने भनेर हामीले बजेटमै व्यवस्थापन गरेको छौँ। अरू पुल निर्माणमा अल्पत्र भनेर केही मान्यज्यूहरूले प्रश्न गर्नुभएको छ। जस्तै माननीय घनश्याम रिजालले लामो साँगु जिरी सडक 8 वर्षमा पनि पुल निर्माण नभएको, फास्ट ट्र्याकबाट काम अगाडि बढाउन माग गर्नुभएको थियो। माननीय विष्णु बहादुर विश्वकर्माले कालीकोट महावे गाउँपालिका पुलमा ठेकदारले म्याद मात्र थपेर काम अलपत्र पार्यो भनेर यसलाई कालो सूचीमा राख्न माग गर्नुभएको रहेछ। र माननीय सिंहबहादुर विश्वकर्माले कोदारी राजमार्गमा साँगी खोला पुल 2.5 वर्षमा 30% मात्रै काम गरेको कारबाहीको माग गर्नुभएको रहेछ। यो तिनैवटा केसमा अहिले सरकारले यस्तो खालको पटक पटक म्याद थप्दा पनि नसकेको अथवा नन पर्फर्मिङ कन्ट्र्याक्ट भने दुईवटा लाइनबाट हामीले वर्गीकरण गरेको छौँ। एउटा नन पर्फर्मिङ कन्ट्र्याक्टमा चाहिँ एउटा कार्यालयको कारणले गर्दा डिले भएकोलाई त्यही हिसाबको समाधान हामीले समाधानको उपाय लगाएर समाधान गरी पनि सक्यौँ लगभग सबैजसो केसमा। र कन्ट्र्याक्टरको लापरवाहीको कारणले गर्दा फेरि रुग्न भएको आयोजनाहरूमा सबै रद्द पनि गरिसक्यौँ र कति अहिले रद्दको प्रोसेसमा छन् र कतिलाई चाहिँ हामीले सूचना दिएर कतिले चाहिँ काम अलमोस्ट 580वटा आयो त्यस्तो प्रकारको आयोजनामा यो सबै त्यही प्रकारको आयोजना तिनटै पुल त्यो क्याटेगोरीमा पर्छ र अहिले 300 हाराहारीको कन्ट्र्याक्टरले काम पनि सुरु गरिसक्नु भएको छ र अरू चाहिँ रद्द भइसक्यो र कालो सूचीमा पनि गइसक्नु भएको छ धेरै निर्माण व्यवसायीहरू। र यसमा हामी सिरियस तरिकाले लागिरहेको छौँ। र यसको अतिरिक्त यो हाम्रो खरिद ऐनले को कारणले गर्दाखेरि पनि यो समस्याहरू धेरै आएको छ र अहिले खरिद ऐनको संशोधन पनि हामीले यो सबै समस्याको समाधान हुने तरिकाको संशोधन प्रस्ताव गरेको छौँ र त्यो संशोधन प्रस्ताव स्वीकृत भएपछि हाम्रो लो बिडिङदेखि लिएर यस्तो रुग्न हुने अवस्थाबाट हाम्रो देशले मुक्ति पाउनेछ। तुइन विस्थापनको कुरा गर्नुभएको थियो माननीय इन्दु कडेरियाले। दार्चुलामा तुइनबाट नागरिक बेपत्ता, जोखिमपूर्ण तुइन हटाई झोलुङ्गे पुल निर्माणको माग गर्नुभएको थियो। यसमा चाहिँ अब तुइनको अहिले जति पनि सरकारी तुइनहरू छ, सरकारी तुइनलाई व्यवस्थापन गर्नको लागि 100% तुइन हटाउनको लागि झोलुङ्गे पुलको बजेटमा व्यवस्थापन गरेको छ र कतिपय ठाउँमा चाहिँ प्राइभेट तुइनहरू पनि छ र प्राइभेट तुइनहरू चाहिँ हामीले सकेसम्म त्यसको छेउमा झोलुङ्गे पुलबाटै विस्थापन गर्न खोज्छौँ। त्यो विस्थापित नभए पनि त्यसको अल्टरनेटिभ झोलुङ्गे पुल चाहिँ हुन्छ। यसमा हामी प्रतिबद्धता जनाउन चाहन्छौँ। माननीय राजेन्द्र लक्ष्मी गैरे उहाँले चाहिँ अनुसूची 37मा नयाँ पर्यटकीय सडक नआएको, कालीगण्डकी कोरिडोरको चिन्ताजनक र वीरगञ्ज कोरोला स्तर उन्नतिको माग गर्नुभएको रहेछ। अब यसमा पर्यटकीय सडकमा नयाँ सडक भन्दा पनि अब अहिले हालमै भइरहेको सडकहरूलाई स्तर उन्नति नै हो र पर्यटकीय कम्पोनेन्टहरू त्यसमा एड गर्ने हो। अब त्यसरी नै कार्ययोजना बनायो। जस्तो पर्यटकीय कम्पोनेन्ट भनेको त्यसलाई अपग्रेड गरेर अलिकति एक्सप्रेस वेको मोडलमा अलिक छिटो र अलिक स्मुथली पर्यटकहरू ट्राभल गर्न सक्ने गरी हामीले त्यसको स्तर उन्नति र त्यहाँ त्यो सडकमा पर्ने सहरहरूलाई चाहिँ पर्यटकीय सहरको रूपमा विकास गर्ने एकीकृत परियोजनाको रूपमा पर्यटकीय सडक राजमार्ग परिकल्पना गरिएको थियो र यसमा नयाँ सडकहरू चाहिँ आउँदैन। कालीगण्डकी कोरिडोर चिन्ताजनक भन्नुभएको थियो। कालीगण्डकी कोरिडोरको धेरै खण्डहरू अहिले सम्पन्न गर्न बाँकी छ र केही खण्डहरूमा चाहिँ एकदमै ठुलो पहिरो र अहिले पर्यावरणको यो जलवायु परिवर्तनले पनि अहिले हाम्रो यो मनसुनको साइकल अलिकति फरक परेको र अहिले मनसुन पनि अलिकति पहिला पहिला कम पानी पर्ने ठाउँमा अहिले बढी पानी परेको र पहिला बढी पानी पर्ने ठाउँमा कम पानी परेको यस्तो खालको परिदृश्यहरू देखिएको छ। जस्तो अहिले म्याग्दी जिल्ला भयो, इलाम जिल्ला भयो, अनि त्यसपछि यो काठमाडौँको छेउछाउको सबै भ्यालीको छेउछाउको जिल्ला सिन्धुपाल्चोकहरू लगायतका ललितपुर जिल्ला, यो जिल्लामा अतिरिक्त एकदमै धेरै पहिलाभन्दा 3 गुणा 4 गुणा कतै कतै 10 गुणा बढी रेगुलरली 7 वर्षदेखि पानी परिरहेको अवस्था भएको कारणले गर्दा अलिकति यो सिफ्टको कारणले गर्दा धेरै ठाउँमा पहिरोको अहिले समस्या देखिएको छ र यसलाई सबैले समाधान गर्नको लागि हामीले बजेट व्यवस्थापन गरेको छौँ। र कर्णाली कोरिडोरको पनि केसमा सबैभन्दा प्रमुख कारण यही नै रहेको छ र अहिले कोरलासम्मको सडक स्तरोन्नतिको लागि बजेट व्यवस्थापन भइसकेको छ र मलाई लाग्छ यो आर्थिक वर्षमै त्यसको EIA सम्पन्न गरेर टेन्डर प्रोसेसमा जान्छ। अर्को माननीय रञ्जित कर्णले पुँजीगत खर्च नहुने समस्या बजेट कार्यान्वयन प्रभावकारी बनाउन यस सरकारले पर्याप्त ध्यान नदिएको भन्नुभएको छ र यही समस्यालाई समाधान गर्नको लागि हामीले खरिद ऐन संशोधन गर्नुपर्नेछ र त्यो संशोधन भएपछि यो सबै सम्पूर्ण समस्याहरू समाधान हुन्छ। अहिलेको खरिद ऐनले यसलाई एड्रेस चाहिँ गर्दैन, यो समस्या समाधान गर्दैन। माननीय तुल प्रसाद विश्वकर्माले पर्याप्त बजेट छँदाछँदै खर्च गर्ने क्षमता कमजोर, भ्रष्टाचार र अनियमितताको नियमित नियमन संरचना नदेखिएको भन्नुभएको छ। यसलाई पनि हामीले थप हाम्रो क्षमता अभिवृद्धि गर्नको लागि अहिले फुल्ली 100% डिजिटल माध्यमबाट हामीले काम गरिरहेको छौँ। यसले गर्दाखेरि हाम्रो कार्यालयको आन्तरिक प्रक्रियामा एकदमै कम भइसक्यो। जस्तो पहिला कुनै कुनै नजिर त 11-12 महिनासम्म एउटा फाइल स्वीकृत गर्ने थियो, तर अहिले हामीले बढीमा 3 दिनभन्दा बढी लगाएको छैनौँ र त्योभन्दा बढी टाइम लगायो भने स्पष्टीकरण सोध्ने पनि हामीले परिपाटी स्थापित गरेको छौँ र अहिले अलिकति फास्ट ट्र्याकमै कामहरू भइरहेको छ।
माननीय नरबहादुर विष्टले नयाँ कार्यक्रम नभई पुरानैको निरन्तरता कार्यान्वयन नयाँ वा पुरानो तरिकाले हुने हो, निर्कल नभएको भन्नुभएको छ। अब कार्यक्रमहरू हाम्रो पुरानै कार्यक्रमहरू निरन्तरता हुन्छ। सरकार त एउटै हो, व्यक्ति पात्र मात्रै फरक भए हो, तरिका फरक होला तर कार्यक्रमहरू उस्तै हुन्छ र हामीले त्यसलाई अझै प्रभावकारी तरिकाले र केही हामीले हाम्रो प्राथमिकताहरू पनि अलि चेन्ज गरेको छौँ। हामीले अहिले पूर्व पश्चिम नभएर उत्तर दक्षिणलाई बढी प्राथमिकतामा राखेको छौँ। त्यस्तो प्राथमिकताहरू चेन्ज हुन सक्लान् तर कार्यक्रमहरू उस्तै नै हुन्छन् र अहिले सालबसाली कार्यक्रमहरूलाई हटाएर हामीले 3 वर्ष योजना हामीले अहिले अगाडि सारेको छौँ। बजेटमा देखेको यो सिङ्गल इयरको मात्रै हो, तर अहिलेको शीर्षकले चाहिँ 3 वर्षको कार्यक्रमहरूलाई चाहिँ सम्बोधन गर्नेछ। त्यही भएर अलि बजेटहरू पनि अलि सानो सानो अङ्कमा देखिएको भए पनि त्यहाँ एकदमै त्यसले चाहिँ दायित्व ठुलो नै सिर्जना गर्नेछ। बजेट वक्तव्यमा फोहोर व्यवस्थापनको उल्लेख भए पनि बजेटमा प्रतिबद्धता नदेखिएको भन्ने छ। फोहोर व्यवस्थापनको अहिले हामीले 300वटा कम्तीमा नि सहरको लागि हामीले फोहोर व्यवस्थापनको सम्पूर्ण कार्य गर्न मिल्ने गरी हामीले बजेट व्यवस्थापन गरेको छौँ र फोहोर व्यवस्थापन पनि हामीले ऐनका केही बुँदाहरू सुधार गर्नुपर्नेछ र हाम्रो अहिले भएको मापदण्ड र कार्यविधि पनि हामीले संशोधन गर्छौँ। अहिले पुरानो कार्यविधिले यसलाई सम्बोधन नगर्ने भएको कारणले गर्दा त्यसमा पनि हामीले काम गरिरहेको छौँ र त्यो हामीले नीतिगत रूपमा र बजेटमा दुईटै कुरामा चाहिँ यो कुरा सम्बोधन भइसकेको छ र अब हामीले रिजल्ट चाहिँ अब केही समयमा हामीले देखिन्छ। अर्को सुदूरपश्चिम प्रदेशलाई प्राथमिकता नभएको भन्नुभएको छ। सुदूरपश्चिम विशेष प्राथमिकता दिने भनिएकोमा कार्यान्वयनमा सुदूरपश्चिम र कर्णालीलाई एकदमै धेरै प्राथमिकता दिएको छ सडकले, किनभने यो सिङ्गल लेनको सडक पनि त्यही दुईटा प्रदेशमा बढी छ। पालिकाको केन्द्रसम्म बजेट पनि बाटो पनि सबैभन्दा बढी कर्णाली र सुदूरपश्चिमाञ्चलमै छ। अब यो सबै नै देशको सबै नै सकाउने भनेपछि त्यो अटोमेटिक पालिका केन्द्रसम्मको 2 लेनको सडक र थप त्यसमा अझै वडा केन्द्रको कार्यक्रमहरू पनि हामीले समावेश गरेको हुनाले मलाई लाग्छ सबैभन्दा कम विकास भएको र बजेट पर्ने गरेको परिपाटीलाई अन्त्य गर्दै सबैभन्दा बढी बजेट पाउने प्रदेशको रूपमा स्थापित हुँदैछ, हुन्छ नै। अहिले शीर्षकमा हामीले ब्रेकडाउन नगरेको भएको कारणले गर्दा हामीले बजेट एकमुष्ट शीर्षक सडक चौडाइ गर्ने भनेर एकमुष्ट बजेट राखौँ र हामीले मापदण्डमा के लेख्यौँ भने एक लेन सिङ्गल लेनमा भएको जिल्ला सदरमुकामसम्मको सम्पूर्ण सडक भन्ने बित्तिकै सबै नै पर्यो। त्यही भएर हामीले त्यसलाई चाहिँ थप ब्रेकडाउन गरेको छैनौँ। र अर्को पालिका केन्द्रको पनि अहिले त्यो त बजेट बुकमै लेखेको छ, सबै पालिकाको केन्द्रसम्म 2 लेनको सडक नपुगेको ठाउँ लेखेको छ। सो सबै नै पुर्याउने गरेर 2800 किलोमिटरको टेन्डर खुलिसकेको, यो पनि धेरै जसो सुदूरपश्चिम र कर्णाली प्रदेशमै यो केन्द्रित छ त्यो कार्यक्रमहरू। त्यही भएर सबैभन्दा बढी चाहिँ बजेट पाउने प्रदेशको रूपमा चाहिँ अहिले सुदूरपश्चिम र कर्णाली नै रहेको छ। अर्को माननीय राजेन्द्र लक्ष्मी गैरेले राष्ट्रिय सभाका सांसदलाई 3वटा आयोजना दिने कार्यक्रम निरन्तरताको माग गर्नुभएको छ। अब यो विषयमा चाहिँ हामीले अहिले जिल्ला वाइज एकमुष्ट हामीले त्यहाँको पालिकाहरूसँग पालिका वाइज भनौँ न, पालिकाको क्षमता नपुग्ने जस्तै पहाडी जिल्लाहरू र हिमाली जिल्लाहरूमा चाहिँ अथवा हिमाली स्थानीय तह पालिकाहरूमा त्यो क्षमता नभएको कारणले गर्दा, त्यो यति धेरै आयोजनाहरू कम्प्लिट गर्ने क्षमता नभएको कारणले गर्दा उहाँहरूसँग समन्वयनमा हाम्रो भवन विभागबाट कार्यान्वयन हुने गरी हामीले केही बजेटहरू त्यहाँ राखेको छौँ। त्यो बजेट चाहिँ कम्तीमा त्यो रेन्ज 50 करोडदेखि 300 करोडसम्मको आवश्यकता आधारमा हामीले पालिका वाइज बजेट विनियोजन गरेको छौँ। त्यसमा नि सडकको डेन्सिटी, पपुलेसन डेन्सिटी र भूगोलको आधारमा त्यसलाई वर्गीकरण गरेर गरेको छौँ। त्यसले मलाई लाग्छ मान्यज्यूहरूको सबै कुराहरू सम्बोधन गर्छ। हजुरहरूले हामीलाई निर्धक्क भएर आफ्नो प्राथमिकताको सडकहरू, अत्यावश्यक सडकहरू दिनुभयो भने हामी त्यसमा बजेट व्यवस्थापन गर्न र कार्यक्रममा समावेश गर्न कुनै गाह्रो छैन। त्यसमा पुल पनि र सडक पनि गर्न सकिन्छ।
धन्यवाद।